प्रिय भक्त सज्जन, यदि हजुरले अत्यन्तै अशुभ सपना देख्नुभयो, नराम्रो सपनाहरू देख्नुभयो भनेदेखि हजुरले यो एउटा उपाय गर्न सक्नुहुनेछ। यदि हजुरले यो मन्त्रको कम्तीमा पनि 3 पटक हजुरले जाप गर्नुभयो भने त्यस्ता खराब सपनाको फल चाहिँ नि नष्ट भएर जान्छ भनेर शास्त्रमा बताइएको छ। स्वयं भगवान श्री कृष्णले पनि यो कुरा बताउनु भएको छ। यदि हजुरले नराम्रा अशुभ सपनाहरू देख्नुभयो भनेदेखि हजुरले अवश्य यो मन्त्रको जाप गर्नुहोला। त्यस्तो नराम्रो अशुभ सपनाको फल भने नष्ट भएर जाने गर्दछ। हो प्रिय भक्त सज्जन, मन्त्र के रहेको छ त भन्दाखेरि ध्यान दिएर हजुरले सुन्नुहोला। म स्क्रिनमा पनि राखिदिन्छु, हजुरले याद गर्दा अझै राम्रो हुन्छ। तर यो हेरेर पनि हजुरहरूले त्यस्तो कुनै नराम्रो सपना देख्नुभयो भने कम्तीमा पनि 3 पटकसम्म यो मन्त्रको जाप गर्नुभयो भने त्यस्ता अशुभ सपना, खराब सपना को फलहरू चाहिँ नि नष्ट भएर जाने गर्दछ। मन्त्र यस प्रकार रहेको छ। विष्णुम नारायणम कृष्णम माधवम मधुसूदनम हरि नर हरि रामम गोविन्दम दधिवामनम। यो मन्त्रको हजुरले कम्तीमा पनि 3 पटक, यदि हजुरले यथाशक्ति पनि जाप गर्न सक्नुहुन्छ।